तपाईँको र कान्छीलाई चाहिँ कतिजना दर्शकले त आफ्नै आमा छोरी सोच्नुहुन्छ होइन, र त्यो छोरीको पनि फेरि छोरी छ अहिले, त्यो छोरीलाई भेट्नु भएको छ कि छैन र कस्तो छ अनुभव अनि सम्बन्ध कस्तो छ त्यो पनि थोरै भनिदिनुहोस् न।
हो छ। मेरो त एकदमै जस्तो मेरो आफ्नो घरमै अहिले अब बुहारीहरूले छोरीहरूले पाएका हुन्छ नि, मलाई त्यस्तै। अब मलाई पनि त्यो कस्तो लाग्न थालिसक्यो भने मेरो आफ्नै परिवार जस्तो लाग्न थालिसक्यो क्या। कान्छीले पनि व्यवहार मलाई त्यस्तै गरे हुन्छ। अब उसले चाहिँ अहिले करोडौँ कमाएको छ, दुईवटा त घर भइसक्यो, गाडी भइसक्यो, सारा छ, तर ऊ पहिला जस्तो थियो अहिले त्यस्तै नै व्यवहार गर्छ हामीलाई।
नातिनीलाई चाहिँ नातिनीको स्वभाव चाहिँ कस्तो छ तपाईँलाई त थाहा होला नि।
कस्तो राम्रो छ, कस्तो राम्रो छ, बच्चा पनि कस्तो क्युट गुडिया छ है। अनि अब त्यो बच्चा त अब बच्चा त त्यो वर्षीको बच्चाले के एक्टिङ गर्नु छ र, तर जे होस् राम्रो छ।
यो त खुसीको त सीमा नै छैन नि, यो अब चाहिँ सयौँ भाग पुगेको छ होइन, सीमा नै छैन नि यहाँ।
हजुर।
म बधाई दिन चाहन्छु, राम्रो होस्, 1000 भागसम्म पुगोस्, यसै गरी मनाउन पाइयोस् है।
ए आमा,
किन कराएको यो बोरो, के भयो?
कस्तो भोक लागिरहेछ।
जतिखेर पनि भोक लाग्यो भने चाहिँ कस्तो घिचन्दास रहेछ क्या, घरमै बसेर खायो भने त हुन्थ्यो नि, मेरो पछि पछि किन आएको त यो?
आमा पछि पछि आएपछि थकै पनि लाग्छ अनि भोक पनि लाग्छ, त्यो आएको बुढीमा हो। यस्तै यस्तै
यहाँ अरूलाई दिन पुग्छ है पुग्दैन, यसलाई खान दिन पुग्छ, पहिला खाइसक्नु अनि दिउँला तँलाई पक।
हुन्छ।
होइन बाख्रे मोरा, तैँले के खाएको? गोरुको मासु खाएको काइँली आमा।
गोरुको मासु खाने मोरासँग पनि कसैले सङ्गत गर्छ, छ्या यसलाई त जेलमा हाल्नुपर्छ लगेर।
तेरिका काइँली आमा, गोरुको खाएको हो र राँगोको खाएको?
अनि अहिले त गोरुको भनेर बढ्थिएस् त, अहिले के राँगोको भनेको?
कलाकार धेरै राख्दैमा सिरियल राम्रो हुने होइन। जस्तो त्यहाँ न्यायिक कलाकार हुनु पर्यो, जस्तो दिदी हुनुहुन्छ, उहाँ छोरा हुनुहुन्छ, उहाँ बुवा, तपाईँ अर्को दुई तिनजना मान्छेलाई त्यो चाहिने त्यो जसरी कथामा भिजेको मान्छे मात्रै क्या इच्छा पुरा गर्नु चाहिँ हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
तपाईँहरूले ओके, तपाईँहरूले अहिले हाम्रो क्यामेरा देख्न सक्नुहुन्छ, खुशी टेलिसिरियलको टिम हुनुहुन्छ होइन। उहाँहरू भइसकेपछि सायद सम्पूर्ण टिमलाई हामीले क्यामेरामा कैद गर्न सक्छौँ भन्ने लाग्छौँ। आज 100औँ भाग पुगेको छ खुशी टेलिसिरियलको। यता डिरेक्टर साहबबाट नै जाऊँ, डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ। आज 100औँ भागमा सेलिब्रेट गर्नुको कारण के हो कि अब नेक्स्ट पार्ट सुरु हुने हो कि यसैलाई कन्टिन्यू गर्नुहुन्छ?
हामीले यसैलाई नै निरन्तर दिन्छौँ। अब
कस्तो भइरहेछ 100औँ गौरवमय यो सफलता कस्तो भइरहेछ खुसीको?
यो त खुसीको त सीमा नै छैन नि, यो अब चाहिँ सयौँ भाग पुगेको छ होइन, सीमा नै छैन नि यहाँ,
हजुर,
सीमा नै छैन।
कस्तो लाग्यो त? पहिलो टेलिसिरियल हो तपाईँको कि योभन्दा अगाडि के काम गरिसक्नु भएको छ?
अनि योभन्दा धेरै अगाडि धेरै सिरियलमा पनि गरेको छु, तर यसमै चाहिँ म आफैले गरेको चाहिँ यही खुशी सिरियल मात्रै हो।
हजुर। यता अब कलाकारहरूबाट पनि जाऊँ होइन। दाइ कस्तो भइरहेछ अनुभव? 100औँ भागमा पुगिसक्यो खुसी होइन, यो खुसीले कतिको खुसी छाइरहेछ?
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई। खासमा खुशी सिरियलमा चाहिँ फर्स्टदेखि अन्तिमसम्म म छुइनँ, फेरि धेरै खोज्नु होला होइन, किनभने म चाहिँ अब हाम्रो यो चाहिँ टिम चाहिँ हो है, पहिला हामीले नगरी हुन्न भन्ने सिरियल गरेका थियौँ होइन।
हजुर।
सो त्यसले गर्दाखेरि अब कलाकार पेसामा म आफू पनि आबद्ध भएको भएर आज चाहिँ हाम्रो यो टिमले मलाई एउटा सम्झेको हो है।
ए
सो त्यसले गर्दाखेरि अब हाम्रो दिदी हुनुहुन्छ रमा थपलिया है, सिँगान पुस्दै गर्दा जब दिमागमा चेत आयो त्यसपछिदेखि दिदीको अनुहार हामीसँग याद छ होइन। सारा नेपालीहरूको आमा हुनुहुन्छ उहाँ है। साँच्चीकै फ्याट्ट टिभीमा देख्ने बित्तिकै उहाँ आमा भएर आउँदाखेरि हाम्रो आफ्नै आमा लाग्ने क्या हामीलाई, आमा भन्ने चिज नै हामी उहाँबाट बुझ्छौँ होइन। सो दिदी आउनु भएको छ, एकदम दिदीलाई म हार्टली नै एकदमै thanks भन्न चाहन्छु। र यो सिरियलमा दिदीले पनि एकदमै अभिनय गर्नुभएको छ, रमा थपलिया दिदीले पनि होइन। र खुसी भएको आज 100 एपिसोड पुगेको छ, यो चान्चुने कुरा होइन, यसको धेरै तारतम्य मिलाएर तपाईँको त्यो एपिसोड खिच्न पनि निकै गाह्रो हुन्छ। हामीले पनि प्रड्युस गरेका छौँ, नगरी हुन्न होइन। बिहानदेखि बेलुकासम्म त्यो धपेडी हुन्छ, त्यसमा सबै कुरा मिलाउनु पर्छ, त्यो मिश्रण टोटल्ली राम्रो भइसकेपछि मात्रै त्यसको एउटा राम्रो आउटपुट आउने हो होइन। त्यसैले 100 भाग त्यसै पुगेको छैन खुशी सिरियल है। त्यसले गर्दाखेरि आज यो राम्रो सेलिब्रेसन पनि भएको छ 100 भागको चाहिँ यो पुरा भइसकेपछि। र यो आगामी दिनमा चाहिँ अब यसलाई कसरी अझ मोडिफाई गरेर अलिकति कस्तो कस्तो खालको कन्टेन्टमा होइन, र साँच्चीकै एउटा सिरियल भनेको चाहिँ एउटा सामाजिक चेतना पनि हो। यसले चाहिँ सम्पूर्णलाई एउटा गोल बन्द गराउने एउटा चाहिँ एउटा म्यासेज सहितको पनि हुनुपर्छ होइन। किनभने हावादारीहरू त अब जे पनि हुन्छ, तर एउटा धारमा चाहिँ आउनु पर्यो। त्यसले गर्दा खुशी सिरियललाई चाहिँ म के भन्छु भने समाजमा एउटा चाहिँ एउटा चेतनशील एउटा समाजलाई बान्ने खालको एउटा म्यासेज सहितको खुशी सिरियल अब चाहिँ 101 भागबाट सुरु हुनुपर्छ होइन। र यसले चाहिँ धेरै खालको पाठ पनि सिकाउनुपर्छ होइन। उत्तर उत्तर प्रगति खुशी सिरियलको 100 मात्रै होइन 500 भागसम्म आएर यहाँ यसरी सेलिब्रेसन गर्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
धन्यवाद।
ओके, अब रमा दिदीले त सानो पर्दादेखि लिएर ठुलो पर्दामा नि यति धेरै काम गरिसक्नु भएको छ। दिदी, हजुरलाई खुशी सिरियलले दिएको खुसी चाहिँ कस्तो छ?
होइन, अरूभन्दा पनि म चाहिँ हाम्रो कुबेर भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको चाहिँ ठुलो मेहनत छ यसमा। हामी सबै त गएर खेल्ने मात्रै हो, के के गर्नुपर्ने, अब जस्तो कलाकार जम्मा गर्नु पर्यो, क्यामराम्यान भन्यो के भन्यो कि यहाँ त धेरै छ नि त। यो जम्माजाल घेर्दै सुखम दुःखममा चाहिँ उहाँले अगाडि बढ्दै गएको हुनाले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ। र मैले नि यहाँ यो खुशी सिरियल सुरुदेखि इन्डिङसम्म मैले 100 एपिसोडसम्म खेलेको छैन, मैले चाहिँ 15-20 भाग जति खेलेँ होला कि, त्यही मात्रै हो। म बधाई दिन चाहन्छु, राम्रो होस्, 1000 भागसम्म पुगोस्, यसै गरी मनाउन पाइयोस्, राम्रो हुँदै जाओस्, सबैले हेरिदिनु होला। दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु कि सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। भर्खर बामे सर्न लाग्नु भएको छ, सबै हाम्रो अहिलेको जेनेरेसनको त कोही बामे सर्दै त हो, कोही चाहिँ अलिकता ठुला भए, कोही अलिकता बामे सर्दै लड्दै पढ्दै यहाँसम्म आइपुगेका मान्छेलाई चाहिँ अलिकता होस्टमा हैँसे गरेर चाहिँ यहाँहरूले हेरिदिनुहोस्। मन लागे पनि नलागे पनि उहाँहरूको माया नै हामीलाई सबै कुरो सबभन्दा ठुलो चाहिँ पुरस्कार भनौँ अथवा के भनौँ, यहाँहरूले दिनुहुने एवार्डहरूदेखि लिएर मायादेखि लिएर सारा संसार नै हाम्रो यहाँहरूले हेरिदिनु भयो भने हामीलाई त्यही नै हो। हेरिदिनुहोस्, अलिकता लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, अलिकता होस्टमा हैँसे थपिदिनुहोस्, त्यही भन्न चाहन्छु।
यता सरको के छ अनुभव खुशी सिरियललाई लिएर?
अब खुसीको त सीमै रहेन र आजको मलाई प्रमुख अतिथि पनि राम्रो कुबेर भाइले बनाइदिनु भयो, उहाँलाई धेरै धेरै अहिले पनि धन्यवाद दिइसकेँ र फेरि पनि म धन्यवाद दिन्छु।
हजुर।
र मैले स्टार्टिङदेखि नै लगभग 27-28 भागसम्म खेलेँ। त्यसपछि बिचमा फेरि अब मेरो आफ्नो पनि युट्युब थियो र दुई चारवटा मैले फिल्म पनि बनाएको छु, हलमा चलेको फिल्म पनि बनाएर दुई चारवटा चाहिँ सिरियल पनि बनाएको छु। र त्यो रहरमा चाहिँ एउटा चाहिँ साथीभाइलाई केही मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर यो सिरियलमा पसेको र मैले केही भाग गरेँ पनि र म साह्रै खुसी छु। र यो चाहिँ सिरियल अझ राम्रो होस् र साथसाथै अहिले उहाँ दिदीले भन्नुभएको जस्तो हाम्रो कुँवर भाइ चाहिँ एउटा मैले अहिले भने एउटा उहाँले के भने डाइरेक्टर पनि उहाँले गर्नुहुन्छ, क्यामेरा पनि चलाउनुहुन्छ, राइटर पनि उहाँ हुनुहुन्छ र भात पनि पकाउनुहुन्छ र भाँडा पनि माझ्नुहुन्छ क्या। मैले यस्तै चाहिँ डाइरेक्टर चाहिँ मैले रियल कुरा के आत्मादेखि एउटा एकदमै इमान्दार सोझो मिहिनेती के, जसले मिहिनेत गर्छ त्यसले पक्कै पनि प्रतिफल पाउँछ जस्तो मलाई लाग्छ। त्यस कारण यो 100 भाग पुऱ्याउनु पनि हामी जस्तो मान्छेले, मैले पनि 8-10वटा बढी सिरियल र सायद त्यो फिल्म पनि बनाएँ मैले, हलमा चल्ने फिल्म पनि बनाएँ मैले, दुई तिनवटा बनाएँ। र मैले चाहिँ त्यो आर्ट चाहिँ कहाँबाट उहाँ चाहिँ यो उहाँको एउटा पाठ मैले सिकेको छु कि अहिले चाहिँ कि आर्ट चाहिँ गर्नुपर्छ है, केही गऱ्यो भने हुन्छ है भन्नेको चाहिँ एउटा 100 भाग पुग्नु त ठुलो एउटा गौरव कुरा। 100 भागलाई धेरै पैसा खर्च हुन्छ र यसमा मेरो पनि केही लगानी छ, नभएको होइन। अब त्यो प्रड्युसर चाहिँ मन नभनौँ, जस लगभग 27-28 भाग चाहिँ मेरो पनि छ त्यहाँ। र साह्रै खुसी छ, अझै यो प्रगति होस् र भाइलाई धेरै धेरै शुभकामना छ, अझ मिहिनेत गरोस् र सकिन्छ भने अझै यसलाई सिरियललाई मोडिफाई गरेर अझ नयाँ कन्टेन्टमा आओस् र समाजलाई सिरियल भनेको कस्तो समाजमा परिवेशमा चल्ने हुनाले समाजमा परिवर्तन, समाजमा एउटा चाहिँ समाजलाई उत्थान गर्ने, समाजलाई चाहिँ चेतना गर्ने र एउटा सिपमूलकहरू कार्यक्रम जस्तै सर भाइले भने जस्तो देशमा यस्तो लथालिङ्ग छ, यो हामीले यो सिरियलबाट के चाहिँ मेसेज जाओस् र समाजलाई परिवर्तन होस् भन्ने म चाहन्छु। र साथसाथै पुनः यो सिरियललाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओके, यता सरको अनुभव सुनौँ न।
नमस्ते। अब सारा जनताहरू दुखी भए बेला हाम्रो कुबेर भाइले चाहिँ खुसी भन्ने सिरियल लिएर आउनु भएको, तर जनता कहिल्यै खुसी हुन सकेनन्, सधैँ दुखी भए। तर यो सिरियल हेरेर चाहिँ कहिलेकाहीँ खुसी हुन्छन् कि भन्ने चाहिँ नि मेरो महसुस भएर पनि मेरो आफ्नै स्टुडियोमा चाहिँ सुट भएको थियो।
हजुर।
मेरो माथि Bhutar films company shooting spot छ, त्यहाँ चाहिँ हाम्रो हुँदाखेरि चाहिँ मैले चाहिँ दिदीको छोरा भएर लठेबुको एउटा क्यारेक्टर गरेको थिएँ।
हजुर।
मन पराउनु पनि भएको थियो, मन पराइदिनु पनि भएको थियो। र म चाहिँ के भन्छु भने एउटा बनाउनु ठुलो होइन, बनाइसकेर पूर्ण गर्नु चाहिँ ठुलो हो।
हजुर,
म जहाँसम्म भन्छु 100 भाग पूर्ण भएको छ। यसले मैले अहिले पनि भनिसकेँ, 100 नभए 200, 200 नभए हजारौँ भागसम्म होस्, हाम्रो निरन्तरता अरू आउने पिँढीहरूले पनि सम्हालौँ। र यसमा सुटिङको दिन धेरै दुःखी भएको हुन्छ, टाइटल खुसी किन तिमी दुःखी भन्छु म, दाइ कोही आउँदैन कोही के गर्दैन भन्छ। ठिक छ, काम गर्दै जाँदा कहिले अप्ठ्यारा स्थितिहरू आउँछ, त्यसमा चाहिँ नि पछाडि हट्नुहुन्न भनेर मैले पनि उसलाई राम्रोसँग साथ दिएर अहिलेसम्म खेल्न चाहिँ मैले भ्याउन धेरै सिरियलमा ऊ भएर लोकेसन सिफ्ट पनि भयो। नत्र मेरोमा हुँदाखेरि त्यहीँ दुईवटा सुट चल्थ्यो, आधा पार्ट उसको गर्थेँ आधा पार्ट अर्को गरेर भ्याउँथेँ। ठिक छ, अब राम्रो तरिकाले कथावस्तुलाई अझ दुःखी भएको जनतालाई खुसी बनाउनको लागि के गर्नुपर्छ भने मैले टाइम दिएर हुन्छ कि मैले स्क्रिप्टलाई सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ, म कुबेर भाइलाई चाहिँ एकदम सपोर्ट गर्छु। र दिदी र उहाँ साथी हाम्रो
थोरै हामी आमा छोराको कन्भर्सेसन सुन्न सक्छौँ क्यारेक्टरमै?
है किन कराएको यो बरु के भयो?
ए आमा कस्तो भोक लागिरहेछ
जतिखेर पनि भोक लाग्यो भने चाहिँ कस्तो घिचन्दास रहेछ क्या, घरमै बसेर खायो भने त हुन्थ्यो नि, मेरो पछि पछि किन आएको त यो?
आमा, पछि पछि आएपछि थकाइ पनि लाग्छ अनि भोक पनि लाग्छ, त्यो आएको बुढीमा हो। यस्तै यस्तै
यहाँ अरूलाई दिन पुग्छ है पुग्दैन, यसलाई खाना दिन पुग्छ, पहिला खाइसक्नु अनि दिउँला तँलाई पक।
हुन्छ, यस्तै यस्तै क्यारेक्टर
ओके, रमाइलो छ। ओके रमा दिदी, अहिले जनताहरू अलि दुखी भएर हो कि क्या, जस्तो अघि तपाईँले यहाँ कुरा आइरहेको थियो खुसी हुन्छन् होइन, दुखी छन् अहिले खुसी हुन्छन् भनेर, जनताहरू धेरै दुखी भएर के हो कि क्या हो, खुशी सिरियललाई चाहिँ अलिक बढी भ्युज अलिक गएको छैन, हेर्नुहुन्न अलिक, के हो त हजुरलाई के लाग्छ?
अब त्यस्तो त होइन होला जस्तो लाग्छ मलाई, जनता दुखी भएर खुशी सिरियल नहेर्ने चाहिँ होइन होला, तर जनता दुखी चाहिँ खुशी सिरियल भएर आएर भएका पनि होइनन्। खुशी सिरियल आएर जनता दुखी भएको त होइन नि त।
होइन,
अनि खुशी सिरियललाई जनताले
दुखी जनतालाई खुसी बनाउनु ल्याएको यो सिरियल।
अनि
होइन, अब कुनै कुनै समय थियो कि सीमित मात्रामा टेलिसिरियलहरू आउँथे होइन, मान्छेहरू हेर्नको लागि कुरी बस्नुहुन्थ्यो। अहिले चाहिँ टेलिसिरियलको जमात छ। अब अनि
जम्मा कुन हेर्ने कुन नहेर्ने दर्शक नै कन्फ्युज के।
त्यही माथि फेरि जति पनि हेर्नुहुन्छ उहाँहरूलाई मन पराइराख्नु भएको छ। अब अहिले सखीगोनी, जुठे अनि कान्छी भुन्टी यी सिरियलहरू एकदमै धेरै मन पराउनुहुन्छ, वेटिङमा बस्नुहुन्छ। अब यो खुसीलाई चाहिँ किन त्यति धेरै माया नपाएको होला खुसीले चाहिँ जस्तो लाग्छ हजुरलाई, के हो जस्तो लाग्छ? किनभने हजुरले धेरै कुराहरू बुझिसक्नु भएको छ यो क्षेत्रमा।
अब मैले त कुबेर भाइलाई भनेकै हो कि अब अलिकता अलि नाकचुच्चा भएका मान्छेहरू पनि ल्याउनु पर्यो र अनि यो कथालाई अलिकता राम्रो पार्नु पर्यो भनेर भनेको छु। अब उहाँले चाहिँ आफ्नै आफ्नै मान्छेहरू राख्नुभएको छ, अनि सबै नयाँ क्या, अनि सबै नयाँ। अब मान्छेले त्यो नयाँमा चाहिँ जति हुनुपर्ने त्यति देख्दैनन् नि त, होइन?
हजुर हजुर।
जति रियालिटी हुनुपर्ने हो, जति नेचुरल आउनुपर्ने हो, अब त्यो चाहिँ अलिकति देख्नुहुन्न होला जस्तो लाग्छ क्या मलाई। मैले गेस गरेँ, मेरो मनमा लागेको कुरा हो कि भन्छु।
ओके, अहिले
अब भुन्टी सिरियलमा पनि तपाईँ खेल्नुहुन्छ होइन, आमा बनेर
भुन्टीमा होइन कान्छीमा।
कान्छी
कान्छीमा, अनि एकदमै धेरै त्यो सिरियललाई चाहिँ फेरि धेरै नै माया गर्नुहुन्छ दर्शकहरूले, भिन्नता के छ?
भिन्नता त के छ भनेदेखि त्यहाँ अलिकता दुःखको कुरा छ, त्यसमाथिबाट फेरि कलाकारहरू पनि त्यस्तै त्यस्तै छन् के, जोडतोड दिने खालका।
हजुर
रामचन्द्र अधिकारी हुनुहुन्छ, अब आशा स्वयं आफै छ, अनि हाम्रो सागर बाबुले पनि राम्रो गर्नुहुन्छ, सबै त्यहाँ चाहिँ कमी कमजोरी खासै त्यति देखिन्न त्यहाँ, त्यो भएर नि होला
हजुर।
म एउटा
यसो हेर्दाखेरि रियल जस्तै लाग्छ त्यो।
भने यसमा यथार्थ कुरो चाहिँ भन्ने हो भने अब अलिकति अर्थमा पनि हाम्रो कमजोरी छ क्या। वास्तवमा अर्थ कमजोरी हो कि राम्रो राम्रो कलाकार ल्याउन नसकेर हो कि ढाँट्नु हुँदैन यथार्थ मिडियामा।
हो
अब उहाँले नभने पनि आत्माले के भन्छ भने अब कलाकार ल्याउनलाई लगभग एउटा कलाकारलाई 6000 7000 10,000 दिनुपर्ने हुन्छ। त्यसपछि अब त्यो आर्थिक कारणले पनि वास्तवमै चाहिँ राम्रो कलाकार ल्याउन नसक्नु, त्यहाँमाथि प्रोपर्टी हामीले राम्रोसँग लन्च गर्न नसक्नु र अब मिडियामा पनि विभिन्न किसिमको चाहिँ विज्ञापन पनि गर्न नसक्नु र सानो थोरै रकममा उहाँले गर्नुभएको हुनाले यो थोरै मान्छेले राम्रो क्वालिटी अथवा चाहिँ राम्रो चाहिँ नभएको अथवा प्रोपर्टी नभएको कारणले र वास्तविक चाहिँ कुरा त्यो हो कि ढाँट्नै पर्दैन यहाँ त, किन अर्थ छैन।
100% त्यहाँ अब
अब यता तान्तुन गऱ्यो उता तान्तुन ल यता फलान भात खुवाउनु पऱ्यो, फलानले त्यो खानु पऱ्यो, फलान तरकारी खुवाउनु पऱ्यो भनेपछि सिरियल त यस्तो कम्पिटिसन जमाना छ।
अब यो कम्पिटिसन जमाना चाहिँ त्यसलाई नचलाउन सक्नु पनि के अरे त्यो नहुनु पनि त्यो एउटा कमजोरी हो। अब त्यस कारण यसलाई पनि सुधार्नुपर्छ भन्ने म हाम्रो कुँवर भाइलाई अनुरोध गर्न चाहन्छु। र मैले सक्दो पनि फेरि पनि अहिले पनि अझ पनि गर्नेवाला छु अझै पनि है। उहाँको चाहिँ एउटा ऊबाट मिहिनेत गरेर देखेर मलाई माया लागिरहेको छ।
त्यो हो, त्यो खास त्यो भएन के।
वास्तविक कुरा त्यो हो, पैसा नभए हो, पैसा नभए त कहाँ चल्छ।
अर्थ नभएपछि अनर्थ भइहाल्छ।
जस्तो कान्छी सिरियलमा चाहिँ त्यो कमेन्टहरूमा पनि देख्न सकिन्छ तपाईँको र कान्छीलाई चाहिँ कतिजना दर्शकले त आफ्नै आमा छोरी सोच्नुहुन्छ होइन, र त्यो छोरीको पनि फेरि छोरी छ अहिले, त्यो छोरीलाई भेट्नु भएको छ कि छैन र कस्तो छ अनुभव अनि सम्बन्ध कस्तो छ त्यो पनि थोरै भनिदिनुहोस् न।
हो छ। मेरो त एकदमै जस्तो मेरो आफ्नो घरमै अहिले अब बुहारीहरूले छोरीहरूले पाएका हुन्छ नि, मलाई त्यस्तै अब मलाई पनि त्यो कस्तो लाग्न थालिसक्यो भने मेरो आफ्नै परिवार जस्तो लाग्न थालिसक्यो क्या। कान्छीले पनि व्यवहार मलाई त्यस्तै गरे हुन्छ। अब उसले चाहिँ अहिले करोडौँ कमाएको छ, दुईवटा त घर भइसक्यो, गाडी भइसक्यो, सारा छ, तर ऊ पहिला जस्तो थियो अहिले त्यस्तै नै व्यवहार गर्छ हामीलाई। ऊ त्यो टुप्पिने माथि चढ्ने, म यस्तो मैले यति गरिसकेँ भने अह ममा छैन। र कलाकारहरूलाई पनि उसले मारेको छैन। त हामीलाई चाहिँ अहिले सिरियलमा 15,000 कसले दिन्छ? कान्छीको सिरियलबाट 15,000 पर एपिसोड 15,000 दिएको छ मलाई। अनि मलाई अब रामचन्द्र बुवालाई, रामचन्द्र गुरु हुनुहुन्छ नि उहाँलाई, अब अरूलाई त थाहा छैन, हामी दुईजनालाई चाहिँ उहाँले त्यति दिनुहुन्छ।
नातिनीलाई चाहिँ नातिनीको स्वभाव चाहिँ कस्तो छ तपाईँलाई त थाहा होला नि।
कस्तो राम्रो छ, कस्तो राम्रो छ, बच्चा पनि कस्तो क्युट गुडिया छ है। अनि अब त्यो बच्चा त अब बच्चा त त्यो वर्षीको बच्चाले के एक्टिङ गर्नु छ र, तर जे होस् राम्रो छ।
ओके, यता डिरेक्टर सरलाई सोधिहालेँ होइन, खुसीकै कुरामा यता अरू कुरा घुमे पनि अब खुसीमा चाहिँ के छ त, नयाँ कुराहरू के लिएर आउँदै हुनुहुन्छ, नयाँ कुरा के थप्दै हुनुहुन्छ? 100 भाग पुरा भइसकेको छ तर पनि धेरै माया पाउनु भएको छैन, अब चाहिँ के छ त नयाँ फरक कुरा?
अब यसमा चाहिँ मैले सिजन 2 ल्याउँ कि भन्ने विचार चाहिँ गरिरहेको छु। अब टिमहरूसँग बसेर सल्लाह गरौँ, अनि त्यसपछि चाहिँ सिजन 2 अलिक कथालाई एकदमै चेन्ज गरेर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि आफ्नै जुन आफ्नै टिमको मान्छेहरू पनि कस्तो हुन्छ त भन्दाखेरि होइन यो गेटअप तपाईँ यो गेटअपमा आउनुपर्छ है भन्दाखेरि पनि होइन म त हिरो बन्नुपर्छ भन्ने टाइपको, त्यो भएर पनि हाम्रो अलिकति
होइन, मैले कुरा काटेँ है भाइ, त्यो भएको कसरी पनि प्रोफेसनल नभएर भएको त्यो होइन।
नभएर
मैले गेटअपमा हामीले माग्नेको रोल पनि गर्नुपर्छ। म तपाईँलाई मोबाइलमा, मेरो मोबाइल यहीँ छ, म देखाइदिन्छु। मैले लास्ट शरणममा यस्तो रोल गरेको छु, यस्तो रोल गरेको छु कि त्यस्तो रोल गरेको छु। अब जस्तो खालको त्यहाँ अभिनय गर्नुपर्ने हो, जस्तो खालको कथाले मागेको छ त्यो अनुसारले हुन्छ। अब पशुपतिमा गएर they they भनेर मागेर नि बस्नुपर्छ होइन। अनि भेराइटी उ गर्नुहोस्
त्यो भनेको एउटा प्रोफेसनल भइसकेपछि, कलाकार भइसकेपछि बुझ्ने कुरा हो।
हो।
हो। हाम्रो सिरियल चाहिँ अलिकति दर्शकले नबुझ्नुको कारण चाहिँ के हो भन्दा मैले चाहिँ तपाईँ यो गेटअपमा आउने है भनिसकेपछि त्यो गेटअपमा आउनु पऱ्यो नि त कलाकार त, होइन म हिरै बनेर आउनुपर्छ। फेरि म फेरि कसैलाई पनि गाली पनि गर्दिनँ, अघि नै राम दाइले भने जस्तै म आफै भाँडो माझ्छु, म आफै खाना बनाउँछु, म आफै क्यामेरा चलाउँछु, म आफै चाहिँ तपाईँको चाहिँ सबै म सबै गरिदिन्छु।
क्यामराम्यान हो आफै हो नि, आफै हो।
खानासम्म सबै म आफै खुवाएर रेडी भाँडो धरी कलाकार कतिखेर आउँछ तपाईँको चाहिँ 7 बजे 8 बजे आइपुग्नु पर्ने कलाकार चाहिँ 11-12 बजीसम्म पछि पनि आउनुहुन्छ।
भाँडा बाँध्ने सक्यो।
One man army,
म जे होस् वान म्यान नभनौँ होइन, अलिअलि
one man army. अब कलाकार पनि हुनुहुन्छ तपाईँ।
बन्दुक मात्रै नभए मात्रै हो त्यो होइन, अरू जम्मै छ।
तपाईँहरूको टिमै नमिल्नु भएको, तपाईँको कुरा अनुसारले त भनेको मान्नु हुँदैन भनेपछि त्यो टिम वर्क नै नभएको भएर चाहिँ यो सिरियलको भ्युज नगएको, अडियन्सले मन नपराएको हो।
होइन त्यो सरी, त्यो चाहिँ के भएको भने नानी, टिम नमिलेको होइन, टिम मिलेको, तर के भयो भने
काम गर्ने शैली नमिले।
उहाँले एक्सेप्ट गरिरहनु भएको छ नि त त्यो कुरालाई।
सबै नयाँ भएर के, जो नयाँ बाटोमा हिँड्ने आए पनि उहाँले राख्नुहुन्छ। हो, खेल्छु भनेर आएपछि
सही हो।
नै भन्दिनँ म,
केही नजान्ने त्यो बाटोमा हिँडिराखेको हुन्छ नि बच्चाहरू बोकेर त्यो मान्छेहरू, त्यस्तो आयो भने पनि उहाँले राख्नुहुन्छ। त्यो भएर पनि
उहाँहरूको कुरा काट्नु नसकेर है त्यो चाहिँ।
डायलग सुनौँ न डिरेक्टर साहबको।
मेरो तपाईँको दिदीले भन्नुहुन्छ मलाई त्यो डायलग चाहिँ एकदमै होइन बाख्रे मोरा तैँले के खाएको? गोरुको मासु खाएको काइँली आमा।
गोरुको मासु खाने मोरासँग पनि कसैले सङ्गत गर्छ, छ्या यसलाई त जेलमा हाल्नुपर्छ लगेर।
हेत्तेरिका काइँली आमा गोरुको खाएको हो र राँगोको खाएको
अनि अहिले त गोरुको भनेर बस्थेस् त, अहिले के राँगोको भनेको
भनेको नि। त्यति छ भाइ।
ओके, यसैमा रमा म्यामलाई प्रश्न मेरो चाहिँ होइन, अहिले चलचित्र क्षेत्रमा फिल्म इन्डस्ट्रीमा जे भने पनि यसमा चाहिँ अहिले चर्चा के छ भनेको पारिश्रमिककै चर्चा छ कि जहीँ त्यही पारिश्रमिकको चर्चा छ होइन।
हजुर।
सँगसँगै सबैभन्दा हाइएस्ट रकम लिने अनमोल केसी भनेर जुन आइरहेको थियो, अहिले चाहिँ ठ्याक्कै उहाँलाई बिच गर्दै हाम्रो केदार घिमिरे अर्थात् माग्ने बुढाजी, उहाँ चाहिँ एकदमै अहिले नम्बर 1 मा पुगिसक्नु भएको छ कि पारिश्रमिक लिनेको उसमा भन्ने आइरहेको छ बाहिर।
माग्ने
यो कुरालाई यहाँले चाहिँ त्यो कसरी लिनुभएको छ? त्यो 50-50 लाख पारिश्रमिक लिनु ठिक हो के लाग्छ यहाँलाई चाहिँ?
अब ठिक लिनु ठिक हो कि होइन, दिनु ठिक हो कि होइन, त्यो दुइटैलाई थाहा हुन्छ। उनीहरूको बजेट कति छ, लिने कति भन्यो, दिने कति भन्यो, यसमा म बिचमा किन परौँ होइन। तर यस्तो छ नानी, हामीलाई चाहिँ अब आज म यो फिल्म लाइनमा लागेको, फिल्म खेल्न थालेको 41 वर्ष भयो। यहाँ कोही पनि छैनन् होला 41 वर्ष पुगेका भने, यहाँ कोही पनि नजन्मिँदादेखि मैले फिल्म खेलेको मान्छे। अब हामीलाई फिल्मबाट अफर आयो भने के भन्नुहुन्छ थाहा छ? आमा बजेटै छैन, 60,000 आमा, 50,000 आमा भन्छन्। त्यही भएर मैले फिल्म नखेलेको। अनि अब जस्तो भर्खर भर्खर नाउँ नल्याउँ, नानीहरूलाई के भन्नु, कति लिएको भनेर सोद्धा मैले 25 लिएको, मैले 30 लिएको, हामीलाई चित्त दुख्छ नि त, हामीलाई नराम्रो लाग्छ नि त। आज यही फिल्ममा मर्ने बेला भयो, योगदान इतिहास लेख्ने बेला भयो, अब हामीलाई चाहिँ 50,000, 60,000, 1 लाख मात्रै भन्यो भने अलिकति घटाउन हजुर 80,000 यसो भन्छन्। जब भर्खर आएको वर्ष दिन 2 वर्ष भएको छैन तिनलाई 25-30 लाख दिन्छन्। फरक के छ? तिनीहरू एउटा नाच्छन् त्यति होइन र, त्यत्रो तलमाथि गर्नुपर्छ त। अनि त्यही भएर अनि फिल्ममा पारिश्रमिकको कामले कुराले काम नगरे भने चाहिँ त्यही हो नानी।
हजुरको यसै कुरामा हामी जोडिहाल्छौँ होइन, जति पनि रकम लिनुहुन्छ चाहे यहाँले चाहे अरूले होइन, यसबिचमा चाहिँ कलाकारहरूले रकम चाहिँ बढी बढी लिने तर कर चाहिँ दिनुहुन्न सरकारलाई भन्ने कुराहरू पनि बाहिर आएको छ। यो कुरामा सत्यता कति छ र यहाँले चाहिँ कर तिर्नु भएको छ कि छैन अहिलेसम्मकोमा?
होइन यसो नानी, अब अलि धेरै लिएको ठाउँमा तिरेको छ, थोरै लिएको ठाउँमा त के त्यो तिर्नु, आफैलाई खानु हुँदैन, त्यसलाई कर कसरी तिर्नु हो कि होइन? अब धेरै लिएको छ, कान्छीमा मैले 15,000 लिन्छु, 15,000 मैले कर तिरेको छु। अब अरू कति दिन्छन्, 5,000, 3,000, 7,000, कति हजार भन्छन्, कति कर तिर्नु कति घरमा ल्याउनु हो कि होइन भन न।
सही कुरा।
सरकारलाई कर तिरेको कर त हामीले तिर्छौँ, त्यसको कर तिरेको बापत हामीलाई सुविधा फेसिलिटी के छ त? केही छ त? केही छैन। बिरामी भएर मर्न आँट्यो भने सरकारले 1 रुपियाँ हेर्दैन हामीलाई, कतै पनि जाँदाखेरि कुनै डिस्काउन्ट छैन हामीलाई। अझ के भन्छन्, कलाकारले त थुप्रो पैसा कमाउँछ, बजारमा हामी लुगा किन्न जाउँ, कुनै सामान किन्न जाउँ, अरूलाई 100 रुपियाँ छ भने हामीलाई 150 भन्छन्, किनभने कलाकारसँग त पैसा थुप्रै छ भनेर। अनि हामीलाई कर तिर्ने कि त्यो अरू सामान। अब कलाकार भएपछि हेर्नु एउटा सत्य कुरो, सानो सानो होटलमा पस्न गयो, फलानी त्यो होटलमा बसेर खाथेँ के, बसमा चढौँ, कलाकार नेपालको यत्रो कलाकार भएर पनि एउटा गाडी छैन, बसमा गएको थिएँ फलानी। अब हामीलाई जोगेर हिँड्न कति गाह्रो छ। अब त्यो सरकारलाई कर तिर्ने कि हामी आफूलाई व्यवस्था गर्ने कि के चाहिँ गर्ने होइन भन
त्यो कुराले यता डिरेक्टर साहबलाई अलिक टेन्सन परे जस्तो छ। भोलिका दिनमा म पनि चर्चित कलाकार भयो भने त मलाई पनि त त्यस्तै कुराहरू आउने रहेछ भनेर।
होइन, त्यो कुरा त मैले त बुझिसकेको छु। अब त्यो टेन्सन त अब आउला नि होइन, त्यस्तो कुरा त मैले त बुझिसकेको छु।
त्यही भएर अनि म चर्चामा नआएको क्या। हो,
त फेरि पनि म रमा म्यामलाई नै प्रश्न गर्न चाहन्छु, उहाँ चाहिँ सिनियर भएको नाताले अझ धेरै हजुरको मुखबाट उत्तर आउँछ होइन, त्यो भएर जस्तो अहिले जति पनि नयाँ कलाकारहरू आइराख्नु भएको छ, हुन त उहाँले राम्रै गरिराख्नु भएको छ, तर पुरानो कलाकारहरूले चाहिँ नयाँ आउनेले हामीलाई रेस्पेक्ट गर्नु भएन, सम्मान गर्नु भएन भन्ने खाले गुनासोहरू हामीले देखि नै रहेको हुन्छौँ कि, तर त्यो भनिरहँदाखेरि यहाँले चाहिँ कतिको त्यो कुरालाई भोग्नु भएको छ, फिल गर्नु भएको छ, महसुस गर्नु भएको छ?
भनौँ न बा। अब नानी त्यो त मान्छे हेरी हेरी हुन्छ। मैले अहिलेसम्म जतिसँग खेलेँ, जतिसँग काम गरेँ, मलाई त्यस्तो परेको छैन। कुनै दिन त्यस्तो पऱ्यो भने म बनाउला कि, तर अहिलेसम्म मलाई त्यस्तो परेको छैन।
हजुर,
मलाई सबैले
अहिले किनभने खुसीले एकदम खुसी दिइरहेछ नि त,
खुसीको कुरामा पीडा बढी पुग्नु भएको छ आमाले आज।
त्यही भएर हो कि मलाई चाहिँ अब जतिले पनि नि रेस्पेक्ट नै गर्नुहुन्छ, पुरानो कलाकार
त्यही भएर खुसीले खुसी दिइ।
त हजुरले सुन्नुहुन्छ होला नि त यो कुरा, हजुरहरूकै जेनेरेसनले भन्नु।
भन्नुहुन्छ। मैले कतिले भने सुनेको छु। अब हाम्रो उता वाद विवादमै पर्नु भएको थियो सङ्गम भण्डारी होइन, पर्नु भएको थियो। तर कसैले रेस्पेक्ट गरून् नगरून् त्यसमा ध्यान नदिने के नानी, आफ्नो काम गर्ने हिँड्ने, कसैको रेस्पेक्टले के हुन्छ नगरे के हुन्छ हामीलाई होइन।
हो नि, हो त नि, हो।
ओके, यति भन्दै तपाईँहरू सम्पूर्णलाई thank you so much र धेरै धेरै शुभकामना। खुशी सिरियलले धेरै माया साथ सफलता पाओस् भन्दै डिरेक्टर साहबको केही छ अन्तिममा भन्नुपर्ने कुराहरू?
अन्तिममा त तपाईँको के भन्न चाहन्छु भने मलाई दाईहरूले दिदीहरूले यसै गरेर माया गरिराख्नु भएको छ। यो माया नै मेरो लागि सबैभन्दा ठुलो हो। अब हामी यो खुशी सिरियल भनेको चाहिँ हामी बिस्तारो अझै पनि धेरै दाईहरूको दिदीहरूको माया पाओस्, त्यसमा नै खुसी छु म।
अन्तिममा चाहिँ
कस्तो हुन्छ भने पुरानो कलाकारहरू अलिकति राम्रो कलाकारहरू तपाईँले राख्नु भएर बिचबिचमा दुई चारजना नयाँ घुसाउनु भयो भने त्यो राम्रो हुन्छ होइन? सम्पूर्ण नयाँ हुँदाखेरि त
अलिकति अघि मैले त्यही भनेँ नि दिदीलाई, अहिले दाइको कुरा काटे जस्तो दिदीको कुरा काटे जस्तो के भयो भने जुन मैले कन्सेप्ट लिएर आएको हुन्छ नि, अघि नै पनि भनेँ यो गेटअपमा आउनु न भन्यो, होइन म हिरो बनेर आउनुपर्छ भन्ने टाइप।
यस्तो भयो, प्रोफेसनल भएन दिदीले भने जस्तो।
होइन मैले बुझेँ नि त।
अब अन्तिममा चाहिँ म यहाँ दुई शब्द राख्न चाहेँ होइन। आफन्तवाद, नातावाद, कृतावाद, यसले देश पनि बिग्रिएको छ, यो फिल्म लाइन पनि यसरी नै बिग्रिएको छ
हो
हो सही।
होइन। र यो कुरा म आजभन्दा 20 वर्ष अगाडि मैले भोगिसकेको कुरा हो। र दोबाटो सिरियल के अरे चाहिँ यो भुवन केसीको फिल्म थियो, मेजर साहब थियो नि, क्याप्टेन कि मेजर साहब समथिङ, त्यसमा यो कुराहरू यस्तो विकृतिहरू यहाँ छ हेर्नु होइन।
क्याप्टेन होला
अरू कुरा के हो भने प्रोफेसनल भनेको कुरा दिदीले अघि नै भनिसक्नु भएको छ, त्यो प्रोफेसनल भएन भने त्यो केही पनि हुँदैन, यसलाई नबनाउँदा पनि हुन्छ। जसरी तपाईँ यहाँसम्म आउनु भएको छ नि, एउटा चिज चाहिँ कस्तो हो भने दिदीले फिल्मभरि 3 घन्टा अनुहारै अनुहार देखाउँदाखेरि पनि तपाईँको उहाँको अनुहार हिट नहुन सक्छ, तर एकजनाले एउटा खतरा डायलग लिएर आउनुहोस्, उहाँ फिल्मभरि हिट हुनसक्छ। भनेको अर्थ के हो भने तपाईँले बनाएको चिजमा चाहिँ के हुनु पऱ्यो भने त्यो मेकानिजम तर्क सेटअप हुनु पऱ्यो, त्यो फिल्म जस्तो हुनु पऱ्यो, सिरियल जस्तो हुनु पऱ्यो। अनि आफन्तवाद, नातावाद यसरी खोज्ने बित्तिकै त्यहाँ प्रोफेसनल मान्छे आउँदै आउँदैन, नआइसकेपछि त्यो फिल्म सबै कन्टेन्ट पनि मऱ्यो, सबै गयो। अर्को कुरा के हो भने कलाकार धेरै राख्दैमा सिरियल राम्रो हुने होइन। जस्तो त्यहाँ न्यायिक कलाकार हुनु पऱ्यो, जस्तो दिदी हुनुहुन्छ, उहाँ छोरा हुनुहुन्छ, उहाँ बुवा, तपाईँ, अर्को दुई तिनजना मान्छेलाई त्यो चाहिने त्यो जसरी कथामा भिजेको मान्छे मात्रै क्या इच्छा पुरा गर्नु चाहिँ हो, तर त्यसले के गरिदियो भने तपाईँको यो भाँडोलाई बिगारिदियो क्या, सिरियललाई नै बिगारिदियो क्या।
हो,
त्यसले एउटा क्यारेक्टर मात्रै गलत आउने बित्तिकै यो सिरियल पुरै बिग्रियो क्या। कारण के हो भने त्यसलाई चाहिँ न्यायिक हिसाबले त्यो ल्याउनु पर्यो। 100 एपिसोड तपाईँले पुर्याउनु भएको छ, यसलाई अब चाहिँ तपाईँले यो गुनासो त सुनिसकेँ मैले, किनभने यो सिरियलमा म छैन नि त, हाम्रो एउटा टिम चाहिँ हो तर म छैन। तर अब दिदीले भन्नुभयो, उहाँले भन्नुभयो, यो गर्दै गर्दाखेरि के भने यहाँसम्म चाहिँ लतारेर तानेर घिसारेर आइपुग्यो।
तानेर के घिसारेर बल्ल बल्ल।
तर अब चाहिँ साँच्चीकै मैले भने नि वान म्यान आर्मी पनि हो होइन, साँच्चै काम गर्नु बाघले जस्तो भाँडा आफै माझ्ने, डाइरेक्सन आफै गर्ने, क्यामेरा आफै सबै पनि गर्छ। मलाई थाहा छ कि त्यो नगरी हुन्न सिरियल, उहाँ मेरो बुवा बनेर खेल्नु भएको थियो होइन, र हामीले धेरै गऱ्यौँ होइन, दिदीसँग हामी कहाँ कहाँ पुग्यौँ त्यो बेलामा क्या। सो त्यसले गर्दाखेरि उहाँले एकदमै काम खतरा गर्नुहुन्छ। तर एउटा कुरा के हो भने दिज्यूले भने जस्तो ठ्याक्क मिठो कन्टेन्टमा क्यारेक्टर को को मागेको छ, दिज्यू मागेको छ, उहाँ मागेको छ, उहाँ मागेको छ, अर्को दुईजना क्यारेक्टर मागेको छ, त्यसलाई ठ्याक्क त्यो बनाउने, बनाइसकेपछि अनि त्यसमा आफूले अलिक बढी स्टडी गर्ने क्या। गरेपछि अब यो चिज त कहाँ पुग्नुपर्छ, युट्युबमा जाने हो नि। अघि तपाईँले भन्नुभएको छ नि कान्छीको मिलियन मिलियन भ्युवर्स छ, खुसी कहाँ छ त? छैन नि त। सिरियलको चाहिँ यो नाम यति धेरै राम्रो छ, खुसी छ होइन, तर भित्र हेऱ्यो सबै दुखी छ क्या, हेऱ्यो सबै दुखी छ, के हो त यो होइन, नाम मात्रै त यो हुनु भएन है अब, हो कि होइन?
हो एकदम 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 राम्रो
मैले एकदम राम्रो कुरा गरेँ हो, किनभने यसलाई अब हामी 200 एपिसोडको लागि फेरि आउँछौँ नि दिदी, आउनु परेन? पऱ्यो। त्यो बेलामा आउँदाखेरि चाहिँ सबैको मुखमा हाँसो होस्, खुसी
सबै खुसी, सबैको
1 मिलियन क्रस।
होस् है,
मुहारमा खुसी होस्।
हो एकदम दाइ।
अनि त्यसपछि त्यति बेला चाहिँ यस्तो होस् कि दर्शकहरूले जसरी कान्छी भुन्टी सखी बनी जुठे सिरियलहरूलाई मन पराइराख्नु भएको छ, त्यस्तै गरी खुसीको पनि नाम अगाडि आउन सफल होस् भन्ने हामी कामना गर्छौँ।
त्यो चाहिँ हुनु पऱ्यो। हस् हस्
डिरेक्टर साहब, thank you so much. तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना।
हस् त, धन्यवाद।
धन्यवाद।